अध्यक्ष केपी शर्मा ओलीको विकल्प बन्ने गरी आफू पुनः राजनीतिमा सक्रिय भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले नै आयोजना गरेको कार्यक्रम मार्फत घोषणा गरिन्, जुन कार्यक्रममा उनले घोषणा गर्नु पूर्व ओली सहितको सहभागिता थियो र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नै भण्डारीको घोषणालाई सहजीकरण गरिदिएका थिए। यसअघि पनि जिल्ला दौडाहाका क्रममा भण्डारीले आफूले भेटेका नेता कार्यकर्ताहरूलाई यो सन्देश दिइसकेकी थिइन्। सोही अनुसार नै उनका पक्षधरहरूले माहौल तताउँदै लगेका थिए। पार्टीभित्र र बाहिर पनि यसबारेमा चर्चा, टिप्पणी, बहसहरू हुन थाले। यहाँसम्म कि उनको दौडधुपलाई लिएर असन्तुष्ट बनेका अध्यक्षसँग भण्डारीको एकाध पटक दोहोरी नै चलेको थियो। तर उनले सार्वजनिक रूपमै घोषणा गरेपछि भने एमालेमा अहिलेसम्म पराकम्प गइरहेका छन्। एकातिर संस्थापन पक्ष विशेष गरी महासचिव शंकर पोखरेलले नै भण्डारीको घोषणा र उनले बढाएका कदमहरूप्रति आपत्ति जनाएका छन्। पूर्व राष्ट्रपतिको पुनर्फिर्तीबारे पार्टीमा आधिकारिक जानकारी नआएको, औपचारिक रूपमा यसबारेमा कुनै चर्चा टिप्पणी नभएको, न त भण्डारीले नै खुलेर आफू अध्यक्ष बन्ने कुरा अध्यक्ष वा पार्टीमा नराखेकाले यसमा प्रतिक्रिया दिनसम्म जरुरी नभएको शंकर पोखरेलले बताउने गरेका छन्। तर भण्डारीले भने आफूले एमालेकै कार्यक्रम मार्फत औपचारिक घोषणा गरेको र पार्टीका वरिष्ठ उपाध्यक्ष सहितले स्वागत गरेपछि त्यसलाई पार्टीले नै स्वागत गरेको सम्झनु पर्ने तर्क गरेकी छन्। उनले यसअघि नै अध्यक्ष ओलीलाई पनि भेटेर आफ्ना धारणा राख्दा ओलीले कुनै किसिमको नकारात्मकता नदेखाएको पनि एक अन्तर्वार्ताका क्रममा खुलाएकी छन्। तर महासचिवले भने कहिले अन्तर्वार्ता त कहिले सामाजिक सञ्जाल मार्फत नै अहिले अध्यक्षको विकल्पबारे चर्चा गर्नुपर्ने समय नभएकाले यसमा कसैले पनि टीका टिप्पणी वा पक्ष विपक्षमा मत जाहेर नगर्न भन्दै निर्देशन नै जारी गरेका छन्। यस्तोमा एकातिर पार्टीभित्र विद्या भण्डारीको रिटर्नले आधिकारिक मान्यता नै पाएको छैन, अर्कातिर सामाजिक सञ्जालदेखि सार्वजनिक कार्यक्रम र अन्तर्वार्ताहरूमा समेत संस्थापन र इतर अर्थात् भण्डारी पक्ष र ओली लाइनहरूबीच जुहारी चलिरहेको छ। दुवै पक्षले आफ्नो दावी प्रस्तुत गरिरहेका छन्। तनाव बढ्दै जाँदा संस्थापन पक्षले विद्या भण्डारीलाई बहिष्कारसम्म गर्न थालेका छन्। शनिबार भण्डारी सहभागी भएको मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा ओली पक्षधर नेताहरूको सहभागिता देखिएन। फाउन्डेसनले स्टेट सोसाइटी एन्ड डेभलपमेन्ट जर्नलको विमोचन कार्यक्रम राखेको थियो। यसअघि फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा एमालेका ओली पक्षका नेताहरू पनि सहभागी हुने गरेका थिए। यस वर्ष भने ओली पक्षका नेताहरूको सहभागिता नदेखिनुले भण्डारी एमाले फर्किएको तरंगका रूपमा हेरिएको छ। बिहिबार इमेज च्यानलसँगको अन्तर्वार्तामा भण्डारीले अध्यक्ष बन्नेसम्मको संकेत गरेपछि दोस्रो तहका नेताहरू समेत विभाजित भएका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत एकअर्कालाई घोचपेच गरिरहेका छन्। भण्डारी सहभागी भएको कार्यक्रममा ओली पक्षधर नेताहरू सहभागी नहुनुलाई ओली पक्षधर नेता भानुभक्त ढकालको स्ट्याटससँग पनि जोडेर हेरिएको छ। शुक्रबार सामाजिक सञ्जालमा स्थायी कमिटी सदस्य समेत रहेका जनसंगठन संयन्त्रका प्रमुख ढकालले पार्टीको निर्णय विरुद्ध नबोल्न समेत चेतावनी दिएका थिए। विधान महाधिवेशन तयारीका क्रममा आयोजित जनसंगठनका इन्चार्ज र पदाधिकारीको भेलालाई सम्बोधन गर्दै ढकालले पार्टीको संस्थागत निर्णय नमान्ने जनसंगठनका पदाधिकारी नोटिसमा रहेको भन्दै भण्डारीका पक्षमा खुल्नेहरूलाई चेतावनी दिएका थिए। अध्यक्ष ओलीको पक्षमा बलियोसँग उभिँदै आएका ढकालले भनेका थिए, पार्टीका नीति विधिमाथि तलबितल गरियो भने मात्र नेता होइन्छ भन्ने सोचाइ त्याग्नुहोस्। पार्टीको संस्थागत निर्णय नमान्दा हुन्छ भन्ने मानसिकता केही जनसंगठनका पदाधिकारीमा देखिन्छ। यस्तो प्रवृत्ति पार्टीको नोटिसमा छ। शनिबार भण्डारी सहभागी कार्यक्रममा ओली पक्षका नेताहरू सहभागी नहुनु उनको धम्कीलाई समेत जोडेर हेरिएको छ। फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा भण्डारीलाई एमालेमा फर्किन लबिङ गर्ने एक नेता सुरेन्द्र पाण्डे मात्र सहभागी भएका थिए। तल्लो तहका नेताहरू पनि ओली पक्षधर कोही देखिएनन्। तर संस्थापन इतर पक्षमा लाग्नेहरूलाई ढकालले चेतावनी दिएपछि भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन भूमिका खेलिरहेका नेता गोकुल बास्कोटाले सामाजिक सञ्जालबाट ढकालप्रति कटाक्ष गरेका छन्। बास्कोटाले फेसबुक मार्फत ढकालको नोटिसप्रति लक्षित गर्दै सिकाउन आवश्यक नभएको जवाफ दिएका छन्। शुक्रबार बिहान बास्कोटाले लेखेका छन्, बजारमा नोटिस हिट भएछ तर मान्छेहरू नो निड टु टिच पो भन्न थालेछन्। बुझ्नै कठिन, के हो के हो, मलाई बुझाइदिने कोही छ? च्यासलबाट पोखरेल र ढकालले दिएको चेतावनीलाई बास्कोटाले फेसबुकबाट चुनौती दिएपछि नेता योगेश भट्टराईले पनि सामाजिक सञ्जालबाट च्यासललाई ललकार्ने, च्यासलबाट ललकारिने काम बन्द गरेर विमर्श गर्न आह्वान गरेका छन्। पार्टीमा बढ्दो ध्रुवीकरणलाई सहकार्यमा बदल्नुपर्ने उनको प्रस्ताव छ। भट्टराईले फेसबुकमा भनेका छन्, च्यासललाई ललकार्ने, च्यासलबाट ललकार्ने, कृपया यो तरिका बन्द गरौं, बसौं, आपसमा विमर्श गरौं, सहकार्य मार्फत समाधान खोजौं। जबसको मर्म पनि यही हो, राष्ट्र, जनता र एमाले हामी सबै एक ठाउँ उभिने आधार। भट्टराईले विमर्शको प्रस्ताव गरेपछि एमाले केन्द्रीय सदस्य उषा किरण तिम्सिनाले एमालेमा ओली नेतृत्वमा आएपछि भएका व्यथितिमाथि टिप्पणी गर्दै केन्द्रीय कमिटिमै छलफल हुनुपर्ने बताएकी छन्।
राजनीति त विधि र विचारमा टेकेर हुनुपर्ने भए पनि त्यस्तो हुन नसकेको भन्दै उनले ओलीको नेतृत्वमा भएका व्यथितिमाथि छलफल हुनुपर्ने प्रस्ताव गरेकी छन्। तिमसिनाले भनेकी छन्, विगत 11 वर्ष तपाईले उल्लेख गरेको कुरा भएको छ दाई कमरेड, मान्छेहरू बल्ल पेलिनुको पनि हद हुन्छ भन्दैछन्, तर राजनीति त विधि र विचारमा टेकेरै हिँड्नुपर्छ। फेरि पनि साङ्गो पाङ्गो हिसाब किताब केन्द्रीय कमिटिले गरोस्। खतराको घन्टी बजेकाले अब पनि भाग्ने ठाउँ नभएकाले ओलीको नेतृत्वमा भएका ध्वस्ततापूर्ण काममाथि समीक्षा हुनुपर्ने केन्द्रीय सदस्य तिमसिनाको प्रस्ताव छ। दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउने र एकनाथ ढकाललाई सांसद बनाउने तहसम्म राजेन्द्र लिङ्गदेन, कमल थापा, धवल शमशेर, दीपक बोहरासम्मसँग गरेको चुनौती, गठबन्धन र भीम रावललाई टिकट नदिने र पार्टी सदस्यता समेत खोस्ने हरकत कमिटिका नाममा र संस्थाका नाममा भएका यी सबै ध्वस्तताको विषयमा छलफल र समीक्षा गरौं। तिमसिनाले अगाडि भनेकी छन्, खतराको घन्टी सच्चिने वा सकिने लगायत यक्ष विषय र प्रश्नबाट भाग्न मिल्ने ठाउँ स्पेस हामीसँग छैन जस्तो लाग्छ। लाल सलाम। एमालेमा पक्ष र विपक्षमा मतहरू जाहेर भइरहँदा यता नेकपा माओवादी केन्द्रमा पनि सानो अंशमा भए पनि पक्ष र विपक्षमा मतहरू देखिन थालेका छन्। केही दिन अघि एक अन्तर्वार्तामा प्रचण्डलाई सोधिएको थियो कि एमालेमा विद्या भण्डारी आए वाम एकता सम्भव हुन्छ वा माओवादी र एमालेको एकता सम्भव हुन्छ? यसमा प्रचण्डले भने ओली र विद्याको सोच, नीति, व्यवहार उस्तै भएकाले दुई मध्ये जो आए पनि खास फरक नपर्ने भनेका थिए। तर माओवादीका केही नेताहरूले भण्डारीको फिर्तीमा सकारात्मक देखिएका छन्। स्वयं उपाध्यक्ष नारायण काजी उनलाई भेट्न पुगेका थिए, तर उनीहरूबीच भएको कुराकानी भने बाहिर आएको छैन। यसबीच माओवादीका सांसद राजन दाहालले पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किँदा वामपन्थी एकताको लागि सकारात्मक वातावरण बन्न सक्ने बताएका छन्। यता पूर्व मन्त्री तथा नेकपा एमालेका नेता कर्णबहादुर थापाले पनि महासचिव शंकर पोखरेलले नै पार्टी कार्यालयलाई गुटबन्दीको थलो बनाएको आरोप लगाएका छन्। महाधिवेशन अघि नेतृत्वको बहस र कित्ताकाट नगर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएपछि थापाले महासचिव पोखरेलमाथि गम्भीर आरोप लगाएका हुन्। थापाले पोखरेलप्रति लक्षित गर्दै आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत झुटो गीत गाउनेहरू नै अध्यक्षको रक्षा कवच हुँ भनेर देशभरिका कार्यकर्तालाई धम्कीपूर्ण भाषा बोल्नु पार्टी हित र नीति विरोधी व्यवहार भएको उल्लेख गरेका छन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको लगत्तैदेखि पार्टी अध्यक्ष होइन महासचिवलाई सेन्टर मानेर चल्नुपर्छ भनेर पार्टी कार्यालयलाई गुटबन्दीको थलो बनाउने र अहिले पनि अध्यक्षको वचनका लागि मात्रै प्रशंसाको झुटो गीत गाउनेहरू नै अध्यक्षको रक्षा कवच हुँ भनेर देशभरिका कार्यकर्तालाई धम्कीपूर्ण भाषा बोल्नु पार्टी हित र नीति विरोधी व्यवहार हो। नेतृत्वलाई गुमराहमा राखेर सधैँभरि मुखिया हुन सकिन्छ भन्ने कसैलाई लागेको भए यस्तो चिन्तनबाट छिटो मुक्त हुन अनुरोध गर्दछु, थापाले भनेका छन्। कठिन भन्दा कठिन दिनमा पनि सत्यको पक्षमा उभिएर आएको भन्दै उनले फेरि पनि सत्यकै पक्षमा उभिने स्पष्ट पारेका छन्। साथै थापाले सम्पूर्ण एमाले पंक्तिलाई सही कुरा बुझेर मात्रै मत बनाउन आग्रह गरेका छन्।